एउटै समुदायबाट राज्य सञ्चालन गर्नुभयो भने यो राज्यमा दुर्घटना अवश्यम्भावी छ। त्यो दुर्घटनाबाट बचाउनको लागि म एकदम विनम्र आग्रह गर्छु। धन्यवाद। अनि एउटा हिन्दीमा उखान छ, देर आए दुरुस्त आए। ढिलो आएपछि यो 18 वर्षपछि 63मा आन्दोलन भयो। 63को शान्ति प्रक्रियाको एउटा पाटो थियो टिआरसी विधेयक जो आयो, त्यसको लागि यो रोस्टरमा उठ्दाखेरि केही नेताहरूलाई धन्यवाद दिन यदि दिएन भने त्यो विधेयकप्रति अन्याय हुन्छ, शान्ति प्रक्रियाप्रति अन्याय हुन्छ। त्यस कारणले यस्तो अवसरमा नेपाली कङ्ग्रेसका नेता र तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको शान्ति प्रक्रियामा अहम भूमिका छ, त्यसलाई हामी बिर्स्नु हुँदैन। अहिलेको प्रधानमन्त्री र सत्ता साझेदारका सभापतिजी या विपक्षी दलका नेता प्रचण्डजीलाई पनि धन्यवाद दिन चाहन्छु कि कम्तीमा तीन दलको सहमतिले आएपछि कम्तीमा एउटा जनतामा विश्वास सिर्जना हुन्छ। साथसाथै मैले यो पनि भन्न चाहन्छु, हामी यो हेक्का नराखौँ कि 46 सालको आन्दोलनपछि जति नेतृत्व आएको थियो त्यसको 10देखि 20%, मैले ठ्याक्कै डाटा निकाल्न सकिनँ, तर 20%भन्दा बढी चाहिँ 10देखि 20%को मात्र नेतृत्व काम रह्यो। किनकि 46 साल 51 र 56को बिचमा, 51 या 63को बिचमा जुन विकृति थियो त्यो नेतालाई बढाएर दियो। यो संसदमा 80% नयाँ अनुहार छ। म पनि रोस्टरमा उठ्दाखेरि 62 63का आन्दोलनकै प्रोडक्ट हो, शान्ति प्रक्रियाको प्रोडक्ट हो। या त्यहीँ नेपाली कङ्ग्रेसको महामन्त्री सामने हेरिराख्नु भएको छ, उहाँ पनि 62 63को आन्दोलनको प्रोडक्ट हो, 46को आन्दोलनको प्रोडक्ट होइन। 46को आन्दोलनको प्रोडक्टहरू उहाँ प्रकाश मन्दाई हुनुहुन्छ अथवा फर्स्ट रोमा बस्ने एमालेका साथीहरू हुनुहुन्छ। माओवादीका सबै साथी 63को आन्दोलनकै प्रोडक्ट हो। दुई चारजना महाराजीहरू जित्नुभएको थियो, त्यो धेरै थिएन। र अधिकांश युवा साथीहरू चाहे एमालेका हुन्, चाहे काङ्ग्रेस, चाहे अन्य पार्टीका हुन्। तर म साथसाथ यो पनि एउटा मैले विधेयकमा पहिले समर्थन गरेँ कि देर आए, हाम्रो देशमा शान्ति चाहिन्थ्यो कि शान्तिको किम्मत हुँदैन। गिरिजाले बारम्बार भन्थ्यो, किनकि तत्कालीन अर्थमन्त्रीले पैसा दिनेमा धेरै आनाकानी गर्नुहुन्थ्यो, जसले पनि हामीलाई दोष लाग्थ्यो, मलाई, कृष्ण सिटौलाजीलाई, यिनीहरूलाई कि यिनीहरूले माओवादीलाई उचालेर बढी पैसा दिलाइरहेछ। तर गिरिजाको एक वर्ड मात्र हुन्थ्यो कि शान्तिको कुनै किम्मत हुँदैन, किनकि रामचन्द्र दाई पैसा दिनेमा धेरै कन्जुसी गर्नुहुन्थ्यो। त्यस कारणले तर आयो शान्ति, त शान्तिको साथसाथ विकृति पनि आयो। यो पनि हामी हेक्का राखौँ। खास गरी मैले युवा नेतृत्वहरूलाई आकर्षण गर्न चाहन्छु। के 63को आन्दोलनपछि हामी देशलाई राम्रै गरेका छौँ? के आज जुन अहिले भर्खर माननीय प्रभु शाह जानुभएको छ, उहाँसँग मेरो कुनै सहमति छैन यो एजेन्डामा, तर उहाँले एउटा तेस्रो आन्दोलन हुन्छ। के हुन्छ, दुईटा कुरा म पोलिटिकल साइन्सको कुरा मात्र गर्न चाहन्छु, लिगलिटी एन्ड लेजिटिमेसी। तपाईँहरूसँग लिगलिटी छ, लेजिटिमेसी छैन। लिगलिटी सङ्ख्यासँग हुन्छ, तपाईँ दुई तिहाई सङ्ख्या पुऱ्याउन सक्छ। शेख हसिनाको पनि दुई तिहाईभन्दा बढी थियो, 7 महिना पनि निर्वाचन भएको छैन, तर लेजिटिमेसी थिएन। Legitimacy always comes from people, र पिपुलको लेजिटिमेसी पर्सेप्सनबाट हप्ते पछि महिने पछि सरकारको पार्टीको काम कारबाहीबाट चेन्ज हुन्छ। आजको दिनमा हाम्रो संसदको लिगलिटी छ, लेजिटिमेसी छैन। म भन्न चाहन्छु एउटा संसदको सदस्यको नाताले लेजिटिमेसी एन्ड लिगलिटी दुईटा डिफ्रेन्ट वर्ड हो। किन कि आजको दिनमा दुनियाँको भ्रष्ट कन्ट्रीमध्ये हाम्रो देश हुन्छ। त्यो भ्रष्टाचारको दलदलमा फसाएको त हाम्रै नेताजीहरूले, कुनै विदेशी आएर त भ्रष्टाचारको दलमा। अर्को विदेशीको प्लेग्राउन्ड पनि हामी 63 पछि बनाएकै हो। आज नेपाल विदेशी पावर कन्ट्रीको प्लेग्राउन्ड बनाएको छ, हाम्रो नेताजीले नै इन्भाइट गरेको हो। कहीँ पनि नइन्भाइट गरिकन जाँदैन। जस्तै पाहुना कसैको घरमा पाहुनालाई आतिथ्य गरेन भने त्यही बेला झोलाझन्टी लिएर हिँड्छ, तर पाहुनाले आतिथ्य गर्यो भने मिठो मिठो खाना दियो भने एक दिनको सट्टामा 3 दिन बस्छ। त्यस्तै विदेशी पाहुनाहरूलाई निम्ताएर नेपाललाई द्वन्द्वको क्रीडास्थल बनाउन खोजिएको छ। त्यसलाई म नेताजीलाई बडा विनम्रतापूर्वक आग्रह गर्न खोज्दैछु। साथसाथै म यो पनि आग्रह गर्न खोज्दैछु कि आज दलसँग, राजनीतिक दलसँग कार्यकर्ताको कनेक्टिङ छैन र राजनीतिक दलको कार्यकर्ताको जनतासँग कनेक्सन छैन। समस्या त्यहाँ छ। यो समस्याको समाधान हामीले कसरी खोज्ने? किनकि जुन गुटले चलाइरहेछ, जुन सिन्डिकेटले चलाइरहेछ, सिन्डिकेट चाहे बसको सिन्डिकेट होस् चाहे राजनीतिक प्रणालीको सिन्डिकेट हो, सिन्डिकेट अलवेज जनताको विपक्षमा हुन्छ, देशको विपक्षमा हुन्छ, व्यक्तिको पक्षमा होला। त्यसबाट व्यक्तिलाई पदमा पुर्याउला, तर देशलाई कहिले उँभो लगाउन सक्दैन, संस्थालाई उँभो लगाउन सक्दैन। त्यस कारणले मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले सोचौँ, किनकि बङ्गलादेशको घटना हामीलाई अवेकनिङ बेल भन्छ या एलार्मिङ बेल भन्छ। सुबहमा मान्छेले चाँडै उठ्नलाई मोबाइलमा या एलार्म, पहिला घडी हुन्थ्यो, टेबल घडी, त्यसमा एलार्म राख्थ्यो। हामी पढ्दाखेरि त्यो बेला मोबाइल त्यति स्मार्टफोन थिएन, एलार्म घडी राख्थ्यो कि चाँडै उठ्नलाई। त्यस्तै अहिले पनि हाम्रो नेताजीहरूले यही सिन्डिकेट प्रणालीमा चल्नुभयो भने मेरो भविष्यवाणी गलत होस्, 2025 काट्दैन, म कुनै ज्योतिष होइन, तर राजनीतिको एक एक घटनाको केलाउने मेरो बानी छ र पावरलाई पनि बडा नजिक, किनकि दलको आवरणमा, सङ्ख्याको आवरणमा देशको संहिता समाप्त गर्ने कोसिस भइरहेछ, देशको विकास समाप्त गर्न खोजिएको छ, संस्थाहरूलाई समाप्त गर्न खोजिएको छ, चाहे जुनसुकै संवैधानिक संस्था होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे अख्तियार होस्, चाहे निर्वाचन आयोग होस्, चाहे वित्तीय आयोग होस्, चाहे जुनसुकै आयोग होस्। त्यस कारणले जनतालाई दूरी नबनाऊ। म बराबर विनम्रतापूर्वक भन्छु, सबैले भन्छ जितेर आएको छु, त्यो एक वर्ष पहिला कुरा हो, 1.5 वर्ष पहिलाको कुरा हो, 2 वर्ष पहिलाको कुरा हो। आज जनताहरू मनबाट आन्दोलित छन्, किन डेलिभरी छैन, किनकि हामी त्यसको एउटै इन्डिकेटर छ, जुन देशको 18 खरबको बजेटमा 15 15.5 खरब साधारण खर्च हुन्छ, 3 खरब एलोकेट गर्छ, 2 खरब मात्र विकास खर्च हुन्छ या पुँजीगत खर्च भन्छ त्यसलाई, त्यो देशमा विकास भनिन्छ? जुन देशमा हामी आफ्नो कार्यकर्तालाई, आफ्नो आसेपासेलाई विभिन्न आयोग बनाउँछौँ, विभिन्न संस्था बनाउँछौँ, विभिन्न प्रदेशको काम कारवाहीले प्रदेश संहिता आफैमा खराब होइन, त सङ्घीयताको जुन तरिकाले कार्यान्वयन नेताजीहरूले गरिदिनु भएको छ त्यो आफैमा खराब हो।
मान्य सदस्य अभिव्यक्तिलाई छोट्याउनुहोस्।
म एक लाइन अनुरोध गर्छु, म कम्प्लिट गर्छु। त्यस कारणले म भन्दा जति सिनियर नेताजीहरू हुनुहुन्छ उहाँलाई म विनम्रतापूर्वक आग्रह गर्छु, कोठरीबाट अलिक माथि जनतातिर पनि हेरौँ, जनता के बोलिरहेछ, के सोचिरहेछ, के जान्न खोजिरहेछ, उसको समस्या के छ। तपाईँको दलको दुई चारजना कार्यकर्तालाई मन्त्री बनाउने बित्तिकै देशको समस्या समाधान हुँदैन। देशको समस्या गरिबी समाधान हुने, शिक्षा स्वास्थ्य जुन समाप्त हुन्छ त्यसबाट समावेशिता, न कहीँ दलितको अनुहार देखिन्छ, न कहीँ मुस्लिमको अनुहार देखिन्छ, न कहीँ जनजातिको अनुहार देखिन्छ, एउटै समुदायको अनुहार सबै ठाउँमा देखिन्छ। एउटै समुदायबाट राज्य सञ्चालन गर्नुभयो भने यो राज्यमा दुर्घटना अवश्यम्भावी छ। त्यो दुर्घटनाबाट बचाउनको लागि म एकदम विनम्र आग्रह गर्छु। धन्यवाद।